ल दाइ, यति धेरै काट्नु भएको छ। यसपालिको सङ्क्रान्ति कस्तो हुन्छ जस्तो लाग्छ? हाँ? मासु पनि यसरी खान पाउनेछ हामीले चाहिँ यहाँ। ठिक छ? भैँसी काट्ने ठाउँमा आइसक्यो। आमा, बिजोग बनाएछ। Thank you तिमीलाई। ओइ मासले यहाँ चाहिँ हामीले एउटा ऊ एक्सिडेन्ट भएको छ है, यहाँ मान्छे ऊ भएको अरे भनेर सुनेको छ है। सो हेलो एन्ड नमस्ते सबजनालाई, welcome back to my new vlog. के छ मेरो दाजुभाइ दिदीबहिनी हो, के छ? आरामै सन्चै हुनुहुन्छ होला जहाँसम्म लाग्छ है। म पनि एकदमै आरामै सन्चै छु र आजै हामी कहाँ जाँदैछौँ भने मासु लिन जाँदैछु है। अब सङ्क्रान्ति आइसक्यो नि त होइन, अब मासु त लिनु पर्यो। अब उता तलतिर काटकुट हुँदैछ होला होइन, अब जाँदैछु, हेरौँ के कसो हुन्छ हुँदो रहेछ। सो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबजनाले सब्सक्राइब गरिदिनु होला फर्स्टमा है, सबजनाले है त। अहिले चाहिँ म र कमल जाँदैछु त्यहाँ मासु लिनको लागि। यता उता अब हेरौँ न है, दुईवटा भैँसी काट्छ त्यहाँ चाहिँ, अनि अब त्यो मासु लिन जानु पऱ्यो भनेर चाहिँ अब घरबाट निस्किसकेको छ है। बवाल हुनेवाला छ आजको भ्लगलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला, कस्तो हुनेवाला छ है। सबजनाले हेर्दै, मनोरञ्जन लिँदै अनि लास्टमा एउटा कमेन्ट टक्क लगाएर छोडिदिनु होला भन्न चाहन्छु। सो सबजनालाई ह्याप्पी सङ्क्रान्ति है त। के भन्नु यो भन्दा त होइन, ए त्यही हो, अब जाँदैछु। आम साजी, आमान मुसुला।
आमान घरमा त।
ए। गाउँघरको चलन यस्तै हुन्छ है। अब घाँस त काट्नु पर्यो, आइनु आम्साजी? पढ्यो कि पढेन?
पढ्यो।
पढ्यो?
पढ्यो। एक साल।
ल त्यही हो, अब यताउता गाउँघरतिर यस्तै हुनु हुन्छ होइन, अब के भन्नु।
त्यही त।
सन्चै?
हाँ, उता उता छ।
सन्चै?
सन्चै छ। यति भन्दा सन्चै कति हुनु?
चिया सब्जी चाहिँ?
ए, या, या। चिनी नारे।
ए, चिनी नारे भयो?
चिनी नारे, चियापत्ती नारे।
ल, खत्तम भएछ नि त। थैत है। स्या, खाना थाल्नु स्या।
खारी।
आइयो। खारी र थाल्नु।
ओ, खारी। खारी थाल्नु।
ओहो। ल न, ठिक होला है। देख्न सक्नुहुन्छ तपाईँहरूले, हाँसिया चाहिँ यसरी हुँदैछ है।
सही, सही। जो? सही, सही।
सही, सही। ल, गाउँ, हाम्रो गाउँ देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै सुन्दर सफा। कोन्सोम भारदेउ ललितपुर है त यो चाहिँ। अनि कोन्सोम मूर्ति चाहिँ ऊ यहाँ माथि छ है। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। खोइ त।
अनि?
कहाँ हो?
ऊ त्यहाँ हो।
अरे यहाँ जो?
घामले पनि घामले पनि देख्दैन।
ओ, ऊ यहाँ हो, अर्कै देखिरहेको रहेछ। दुईवटा मूर्ति देखिरहेको छ है। अनि यता छ अर्को हाम्रो फुलचोकी। र यो चाहिँ हाम्रो भारदेउ। अनि this is the Suire. अनि यहाँ चाहिँ आम्साजी। तपाईँहरूले देख्न सक्नुहुन्छ, एउटा भैँसी चाहिँ यता काट्न आँटिरहेको रहेछ है। आमै। अर्को चाहिँ हाम्रो यहाँ टोलतिर हो, यहाँ तलतिर टोलतिर। आम्मा, अर्को चाहिँ त्यहाँ तल छ। ल, म चाहिँ यहाँ भैँसी काट्ने ठाउँमा आइसकेँ। आमा, बिजोग बनाएछ। ल। हेट्टमा। ल, देख्न सक्नुहुन्छ यो फुच्चेले, आमा, यो भैँसी ढालेछ यार। हेट। अब यहाँ बाँकी चाहिँ अब यहाँ के भन्छ, मासु काटेर बस्छ। मेरो चाहिँ अलिकति त्यहाँ वाइफाईतिर यताउता भिडियोहरू अपलोड डाउनलोड गर्ने काम छ है, गरेर आउँछु है भाइ।
मान्छेको वाइफाईमा साला तँलाई।
भएन त्यस्तो, जब वाइफाई भनेर हालिहाल्छ नि भाइ, त्यस्तो होइन।
हाल्छ, हाल्छ।
ल।
ओए, पासवर्ड हालिदिनु त।
त्यस्तो जब
हजुर, हजुर, ट्याक्सी आयो, ट्याक्सी।
आप कौन? ट्याक्सी है कहाँ? पासवर्ड कुरो, ए, के अरे, वाइफाई कुरो गर्छ भाइ त। त्यस्तो जब वाइफाई म चाहिँ अघि उता वाइफाईमा अलिकति मेरो काम भएको कारणले चाहिँ, भिडियो अपलोडिङ, एडिटिङ के के भएको कारणले चाहिँ म उता माथि गएको थियो। यहाँ आउँदा चाहिँ यति धेरै भइसकेको रहेछ है, मासु सासु काटेर देख्न सक्नुहुन्छ। काटकुट कुटुङ टुङ भइसक्यो है यहाँ चाहिँ। अब सकिसक्यो कि हो यार, लगभग सकेको त छैन, जे होस् हुँदैछ। ओइ मासले यहाँ चाहिँ हामीले एउटा ऊ एक्सिडेन्ट भएको छ है, यहाँ मान्छे ऊ भएको अरे भनेर सुनेको छ है। हान्नु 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 हान्नु।
टोपडी सिधा नि न।
मान्छे यहाँ चाहिँ गुल्टिएको रे, मान्छे गुल्टिएको रे भनेर सुनेको छ क्या हामीले। यहाँ जाँदैछु है।
हाई।
मान्छे गुल्टो यहाँ मान्छे। ओभर मान्छे गुल्टो क्या। उहाँ माथि हेर न। चुबिरी चुबिरी। ठिकै त भाइ हाला। ओए। छेराजन। मरे म। सास फुल्यो यार। ओभर भयो। गुल्ट्यो अरे खुब माया। पुरै लागेर चाहिँ खतम भएको रहेछ। गुल्ट्यो भनेर बेकार डर आयो त। सेको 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 ब्रो, राजन। बेकार हामी चाहिँ अब मान्छे लड्यो भनेर आयो, लास्टमा अब लागेको मान्छे रहेछ है। थेट बेकार यार, सास फुल्ने गरेर डढ्यो यार। त्यहाँ हामी त्यो मासु काट्नको लागि त्यो पानी लिन आएको मान्छेहरू कहाँ आइपुग्यो। थेट काङमा पुग्यो स्या। ल ल ल ल, देख्न सक्नुहुन्छ गाइस तपाईँहरूले यता चाहिँ अब है कोहीले अब यहाँ मासु पोल्दैछ, अनि उता चाहिँ अब देख्न सक्नुहुन्छ बारफार हुँदैछ है मासुहरू चाहिँ। त्यही हो, अब मैले चाहिँ अहिलेसम्म छोएकै छैन। यता उता अब है टक्क लगाएर मासु चाहिँ काटकुट हुँदैछ है त। ल दाइ, यति धेरै काट्नु भएको छ, यसपालिको सङ्क्रान्ति कस्तो हुन्छ जस्तो लाग्छ? हाँ? अब यहाँ देख्न सक्नुहुन्छ हड्डीहरू काटकुट। हजुर?
राम्रै होला जस्तो लाग्छ।
राम्रो त हुनु पर्यो होइन, ज्याबम तादोजी होइन? पुरै हड्डी हड्डी छ यहाँ चाहिँ है। र यता चाहिँ अब यता नि हड्डी अनि प्लस छाला पनि रहेको छ। मासु पनि यसरी खान पाउनेछ हामीले चाहिँ यहाँ।
छिकमा छ।
अन्त मासु मिठो छ?
मासु बवाल छ नि। बिहानदेखि खाएको खाएकै छैन।
हजुर।
यसको विशेषता चाहिँ के हो भन्दाखेरि यो छिकमाको टाङ हो यो।
छिकमा दुखेको निको हुन्छ।
छिकमा दुखेको पनि निको हुन्छ, प्लस यसको अरू पनि विशेषता छ कि।
अब त्यो चाहिँ भन्न मिल्छ कि मिल्दैन
यो कि? अलि अलि नमिल्ला, यो चाहिँ कम्मर म्याचमा अलिकति यसको
यताउता गरेर बुझाउँ है।
यसको बुझौँ न।
अर्को चाहिँ यहाँ पोल्दैछ है मासु चाहिँ।
यो पनि बढाउ यसको।
हजुर। यो चाहिँ मासु, यो चाहिँ पुरै फल मासु हो कि यो खान पाउँछ है यसरी। अर्को चाहिँ अब सबै काम गर्दैछ। मैले चाहिँ अहिलेसम्म मासु छोएकै छैन, एकचोटि पनि छोएको छैन मैले, यताउता सारेको पनि छैन। म भने म हेरिहाल्छ होइन, ठिक छ। मासु सासु अब यताउता खाने मात्र, म चाहिँ खाने बस्ने है।
मासु चाहिँ उसले सास बिउ।
आपै आपै ऊ त्यो चाहिँ अब पुरै काम हुँदैछ र हामी चाहिँ अब यता के
यो चाहिँ जङ्गली युगदेखि चुसी याक रुतलम।
हजुर। या न ग्रुप गयो त्यो नि। आज चाहिँ म तपाईँहरूलाई मेरो भ्लगमा के देखाउन चाहन्छु भने, मैले चाहिँ उता तलतिरबाट अब के सामान पठाएको रहेछ है, अब त्यो कसले दिएको भनेर चाहिँ म भन्दिनँ होइन, अब पछि भनौँला, बुझ्नेले बुझिहाल्छ। त्यही हो, अब म त्यो सामान लिन चाहिँ जाँदैछु र बस पनि आइसकेको छ है, यहाँबाट दिदीले दिनुहुन्छ र म चाहिँ यहाँ तलतिर आएको। अब मासु सासु अब रेडी हुँदैछ त्यहाँ, अब जोग्ने कामहरू हुँदैछ त्यहाँ, त्यसपछि म गएर चाहिँ लाने मात्र हो है। अब बस चाहिँ आइसकेको छ, गइदिउँ। यहाँ भान्जा पनि रहेको छ हाम्रो सुजन भान्जा। ल गाइस, बस आइसकेको छु, यहाँ तल देख्न सक्नुहुन्छ। र अब के सामान रहेछ, अब यहाँ भान्जा र म मिलेर चाहिँ हेर्दैछु है। हेर भाइ त के सामान छ। ए उता आइसकेको छ। ए हेरौँ है त। ल दाजु नाना, bye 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 bye. त्यो सामान चाहिँ मैले पाइसकेको छु, देख्न सक्नुहुन्छ। अब के सामान छ भनेर चाहिँ अब यो हेरौँला, हेर्दै गरौँला। ल मैले अनबक्सिङ गरिदिइहालेँ है, अब के गर्नु त, अब हेर्नु पऱ्यो है। यो भान्जा पनि अब हेर्ने कुरो गरिरहेको छ। Phone. What is this? Polythene bag होइन? ठिक छ। यो चाहिँ यो लोसारको लागि रहेछ है त। ल thank you तिमीलाई है त, लोसारको लागि एउटा यो टी सर्ट रहेछ, धन्यवाद हजुरलाई। ए जय नेपाल। अहिले चाहिँ ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब मासुहरू जोख्ने काम हुँदैछ है यहाँ, अनि जोख्ने कसैलाई अब यहाँ बोक्ने पनि हुँदैछ, भइसकेको छ।
ठोक्नेदेखि बोक्ने सबै हो।
सुरु बोकिदिएको मतलब हालिदिएको। अनि आजको अकाउन्टेन्ट राजन। मेरो भागको मासु चाहिँ अब कमाउने टिप्दैछ यहाँ। यो चाहिँ मेरो भाग हो है त, this for me. अरू चाहिँ अब टिप्दैछ, यताउता हुँदैछ।
एक भाग टिप्नु भएन।
भइसक्यो दाइ?
मनोज बल।
ए हस् त।
करेक्ट।
अब यहाँ टाकटुक हुँदैछ। अब हामीले चाहिँ अब हालिसक्यो, बोकिसक्यो। यहाँ खुट्टा पनि छ है त, ल देख्न सक्नुहुन्छ। खुट्टा सुट्टा लग्ने हो। र अरू अरू बाँकी दिँदैछौँ। अब हामी चाहिँ गइदिएको है त। ए तेरो बोराभित्र चाहिँ अब हाम्रो यहाँ हातमा छ है त। ल चलेको गाइज, अब घरतिर पुगेर बोलाउ भेटौँ ल। यहाँ हेर्नु न गाइज, जब 2000को मासु पनि ए आमामा
एक ढोक्रो छ यार मासु। बोक्नै नसक्ने।
जब 2000को भाइ के भएर मात्र 2000 के?
2500 हो।
मेरो नि यहाँ छ खुट्टा सुट्टा है त।
2500।
हाँ कति रे?
26।
हाउ
काङ्ला 100 रुपियाँ।
स्याहार 2500 हो। ए मासु चाहिँ 2500को रहेछ है। ल फाइनली आइपुग्यो यार मासु लिएर पनि है। अब आमा चाहिँ यता हुनुहुन्छ। यो के हो यो? यस्तो गर्नुपर्छ अरे नि त। ए यो के हो यो? दाजु हो दाजु। ल अब यो मासु चाहिँ भित्र लग्नु पर्ने हुन्छ मैले है। अरे लग्दिउँ है त। केटा हो केटी हो आम्बो, ल भित्र आएको माइला यहीँतिर राखिदिउँ। ल्याएँ फाइनली। ल गाइस, अहिले चाहिँ अब मैले यहाँ स्या नारी गर्न आँटिरहेको छु। मतलब म भन्छु तपाईँहरूलाई, स्या भनेको चाहिँ मासु, नरी भनेको चाहिँ अब काटकुट बुझाउँ है। हाँ? ए मासुको लहरा रे होइन, अब मलाई खासै थाहा छैन नि त, यस्तै हो। सो यहाँ ए my God, ल। हाँ? एउटा खुट्टा छ यहाँ, त्यसपछि अरू मासु भयो। 2500को मासु ड्याक लगाएर है त। ल अब खानु पऱ्यो यताउता, अनि पकाएर खाने हो, अहिले भर्खरै खाने हो।
ल साथीभाइ त दिदीबहिनी हो, म चाहिँ अघि टिकटक लाइभमा यति बसिरहेको थिएँ होइन, फेसबुक लाइभमा बस्यो, पहिले चाहिँ फेसबुक लाइभमा बस्यो, यताउता बस्यो होइन। अनि त्यहाँ चाहिँ भ्यू भएन कि 4-5 होइन, अगाडि चाहिँ बढिरहेको थियो होइन, 25-30 चाहिँ बढिरहेको थियो। त्यसपछि चाहिँ अलिकति कम कम हुँदै गयो। त्यसपछि म टिकटक लाइभमा बसेँ, टिकटक लाइभमा चाहिँ धेरै आयो मान्छेहरू होइन, 50 ओभर चाहिँ भइहाल्यो। र म चाहिँ त्यहाँ टाइम गयो कि मेरो चाहिँ त्यहाँ होइन, मैले भ्लग पनि बनाउन पाइनँ। र मैले 4 बजी खाना खाएको आज चाहिँ, 4 बजी होइन, 4-5 बजी खाना खाएको आज चाहिँ है। त्यसपछि म उता तलतिर गयो, अनि तलतिर गएर आएर अहिले भ्लग बनाउँदैछु है त। त्यही हो, आजको भ्लग कस्तो लाग्यो है सबैजनालाई ह्याप्पी सङ्क्रान्ति। कस्तो कस्तो पाराले मनाउनुहुन्छ, सबैको आफ्नो आफ्नो पारा हो, आफ्नो आफ्नो तरिका हो है। सबैजना राम्रो मनाउनु होला। सङ्क्रान्तिको शुभकामना छ सबैजनालाई, तपाईँहरूको दिन राम्रो होस् भन्न चाहन्छु। So thanks for watching. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भेट्छौँ हामी अर्को नेक्स्ट भिडियोमा। हेर्दै गर्नु होला, माया देखाइदिँदै गर्नु होला सबैजनालाई। Bye bye guys.